सर ल हिँड्नुहोस् त।
मुखिया बा, तपाईँ हामीसँग के खेल खेल्दै हुनुहुन्छ? मेरो परिवारमाथि के को रिसिबी सामान जानुकाकै कारणले गर्दा सीताकी आमाले यो घर छोडेर गएको भन्ने के प्रमाण छ?
वाह दाइ, तँलाई जन्म दिने आमाको भन्दा अस्ति ल्याएकी स्वास्नीको विश्वास बढी भयो होइन?
तिमीहरू एक आपसमा झगडा
अझै बाँकी छ।
यति लामो छ डायलग।
जा तेरी स्वास्नीलाई यहाँले सबैको सामान्य राखेर कुरा गर, सबैको सामान्य राखेर कुरा गर मसँग, नत्र त मसँग नबोल।
लास्ट के हो?
अब मात्रै आमाले
तिमीहरू एक आपसमा
भनेपछि आमाले तिमीहरू आपसमा झगडा गरेर नबस न, जा समीर त आमालाई खोज्न जा,
लास्ट लास्ट होइन होइन, हजुरको
तमासा नबोल, होइन भने तमासा नबोल।
त मसँग नबोल भन्दै यस्तो गर्छु म।
ल ल ल ल।
ल लिम, ल ओके लिम त आयो यही होइन।
ल प्र्याक्टिस सिद्धियो, प्र्याक्टिस सिद्धियो।
मोबाइल
फालौँ फालौँ। ओ ए यो कसको आइफोन फुट्यो त?
ए भाइ, के खाएको तिमीले यार? ए भाइ, मुखमा के राखेको थियो?
भाङ खायो, भात भएर भाङ खायो क्या? भाङ।
त्यो अस्ति
यसो गरे हो।
ल हो, कालो पेपर ल्याएको हो,
कस्तो न होइन भाइ,
पेपर लिएर आएर हो त कत्रो जात्रा भएको यहाँ।
फेरि भनिदिनुहोस्।
फेरि फोन उठाउँदैन यो भाइले।
कालो पेपर बोकेर आएछ त्यो चार्ट पेपर हो।
गफ गर्नु, गफ दिनुहुन्छ
हो फोन
छचोटि फोन गरेँ मैले, भाइले फोन उठाएन।
पट्याउँदिनँ।
ब्ल्याक पेपर ल्याएको भने कति किलो ल्याउनु भयो?
आयो चढ्यो ट्याक्सीमा?
यो चाहिँ के हो, तरकारी छोप्ने होला मासु छोप्ने होला जस्तो लाग्छ क्या मलाई चाहिँ, मासु मिठो पाक्छ होला भनेर नि।
ल ल ल, त्यो दिदीलाई लोकेसन थाहा पाउनु भएन।
ब्ल्याक पेपरले छोपेपछि
लोकेसन कहाँनिर गर्नुभएको अनन्तलिङ्गेश्वर हो?
व्हाइट भए पनि हुनुपर्ने जस्तो लाग्छ फेरि, तर कहिले कहिले चाहिँ राम्रो हुन्छ नि फेरि घाँटी ख्याप्पै भएको बेला त।
त्यो ड्राइभर दाइलाई देऊ त।
मरिच त धेरै राम्रो हो नि।
सबै कुराको लागि राम्रो हो।
दाइ कहाँ पुग्नुभयो? सोलकुटे?
आइफोनको चार्ज हो,
हो पुरै चार्जमा कसो कसो गरेर कुरो मिलाउनु होइन,
ए के अरे लोकेसन ठ्याक्क कहाँनिर गर्नुभएको?
मिलाउँ भने मिलाउँ।
फेरि चुरोट खाएको यस्तो देखिन्छ भने म यसरी घुमाइरहेको छु, कसो कसो गरेर मिलाइरहेको छु म यी। जसो तसो धेरै पनि खिच्नु हुँदैन, इरिटेट मान्छन् फेरि कसले।
सम्बन्ध
बोल्ड आमा बोल्ड एकदम। ओके सर, ल लिम ल।
ल
क्रूर रिस सरको आमा डर एक्सन।
रोलिङ।
त्यो मुखियाको र तपाईँको के सम्बन्ध छ आमा? म सोध्दैछु तपाईँलाई, त्यो मुखियाको र तपाईँको के सम्बन्ध छ?
यो त 4.5 मिनट। एक्सन।
त्यो मुखियाको र तपाईँको सम्बन्ध के छ आमा? एउटा मुखियासँग भनौँ ल, मुखियाको नभनौँ, मुखियासँग तपाईँको सम्बन्ध के छ भनौँ है।
ओके ल
त्यो मिठो भएको छ।
ल रोलिङ।
एक्सन।
त्यो मुखियासँग तपाईँको के सम्बन्ध छ आमा? म सोध्दैछु तपाईँलाई, त्यो मुखियासँग तपाईँको के सम्बन्ध छ?
छोएन।
छोयो। स्टार्टिङबाट लिऊ।
हो।
के गर्नु, अत्याचार नगर्नु भन्छन्, कति लाग्न थालिसक्यो यार अब त।
म एक्टिङ गर्न नसक्ने अवस्थामा छु दाइ, के अस्तिको दिनदेखि छुटेको
दबाई बिर्सिस, दबाई बिर्सिस।
भाइ।
डाक्टर के भन्छ? खोइ डाक्टर?
भोला कुरो नगर न भाइ,
ए किन हाँसेको तिमी? तिमी औषधि किनेर लिएर आउनु गएर।
नसकिने रहेछ। अस्ति हामीले एउटा गरेको भ्युज गयो क्या, मिलियन भ्युज गयो बिचरा है, बित्यो नि।
कसले लिएर आएको यसलाई? यसको नम्बर डिलिट गरौँ। भित्तो नभन यार, भित्यो भन्दाखेरि मलाई फेरि भुपुको याद आउँछ।
अर्को गरौँ न। ल रोल गर। एक्सन। आफ्नै सुरमा मोलिराख्नु भएको छ, केही सोचिराख्नु भएको छ, सोचिराख्नु भएको छ। अलिअलि मोल्नु पनि आमा, तल मोलेको खिच्नुपर्छ अहिले। मोलिराख्नु भएको छ, मोलिराख्नु भएको छ, केही सोच्नु भएको छ, मैले पछि गलत पो गरेँ कि क्या हो भन्ने एकदम भान भइरहेको छ तपाईँलाई। मोलि नै राख्नुहुन्छ, मोलि नै राख्नुहुन्छ। ओके आमालाई एउटा मोनोलग दिन्छु, प्रपर फुल दिनु ल।
हजुर सर
काट्नु थाल्यो।
नमस्ते सर, के छ हालचाल?
ल ओके ल ल मोनोलग ल। रोल एक्सन। मोलिराख्नु है आमा, मोल्दै मोनोलग।
मैले यो सबै।
हाम्रो जित हुँदैन थियो, के थियो दुश्मनीको बदला
हमेसा दुश्मनीको बदला रिस गरेर हुँदैन बाबु,
होइन, रिसले लिएर।
रिस लिएर हुँदैन, दुश्मनीको बदला रिस लिएर हुँदैन बाबु।
होइन, रिसले लिएर, दुश्मनीको बदला रिसले लिएर।
दुश्मनीको बदला रिसले लिएर हुँदैन। दुश्मनीको बदला रिसले लिएर हुँदैन। ल ल ल ल,
ल रोलिङ
एक्सन।
दुश्मनीको बदला रिसले लिएर हुँदैन। हुन्थे बाबु, छोड्दे।
आमा, तपाईँ घुमाएर के कुरा गर्न खोज्दै हुनुहुन्छ? तपाईँले यतिका वर्षसम्म पाएको दुःख कष्ट थाहा पाएर पनि हामी चुप लाएर बस भन्न खोज्नु भएको तपाईँले? अह आमा, हामी चुप लाएर बस्दैनौँ। तपाईँले जति दुःख कष्ट पाउनुभयो नि, त्यसै गरी त्यो मुखियाले पनि दुःख कष्ट पीडा सबै भोग्छु। यति यातना दिन्छु कि, यति यातना दिन्छु कि त्यसको जिन्दगी पनि कष्टकर बनाउँछु। आमा, तपाईँ रोक्ने कोसिस नगर्नुहोस् हामीलाई।
हेरिदिनु आमा। एकचोटि ल सर, यो के गरौँ सर, यो अन्तिमको तपाईँ भनिदिनु सर, हामी थोरै अन्तिममा चार्ज गइदिउँ ल आमामा सर। तल गरिदिनु त पहिले।
गरौँ है।
म माथिको नि याद छ, तपाईँले मनभरि यो पीडा लुकाएर यत्रो वर्षसम्म तडपी तडपी बाँच्नुभयो।
मैले भनेको थिएँ हिजो भोलि पठाउँछु भनेर। अँ, भन्नु त ल।
तपाईँ हाम्रो लागि बाँच्नुभयो है, हाम्रो लागि बाँच्नुभयो है। यतिका वर्षसम्म हाम्रो लागि बाँचेकी आमाको आँखामा आँसु सुहाउँदैन। हामी छौँ आमा, हामी केही न केही अवश्य गर्छौँ। यो बल्ल त हाम्रो परिवार पूर्ण हुँदै गएको छ। त्यो मुखियाले गरेको पापको सजाय त्यसले अवश्य पनि पाउँछ। तर तपाईँ हाम्रो हिम्मत गर्नुपर्छ। तपाईँले हामीलाई हिम्मत र आँट मात्रै दिनुभए पनि भने पनि हामी जस्तोसुकै परिस्थितिलाई छिचोर्न सक्छौँ, सक्छौँ।
ल
त्यसपछि आमा मनमा
बसेको पनि सुरुको पनि हो हो।
रिजुम लिन्छ नि आमा, आमा रोइरहनु भएको छ, म रोइरहनु भएको हो।
अहिले म मारिदिन्छु कि नगर्नु।
अनि मैले यता र त्यताबाट के दिएँ। ए अघि आमाको रियाक्सन
ल
क्यामेरा म
रोलिङ एक्सन।
आमा, तपाईँले मनभरि यति ठुलो पीडा लुकाएरै थिएन नि, लुकाएर थिएँ, खाइसकेँ लिएर ल।
हजुर ल लाइट घटेको हो।
गर्दो यार, अझै पनि मुखियामाथि एक्सन लिएनौँ भने भोलि त्यसले हाम्रो घरमा आएर तालचा लगाइदिन्छ।
ओके ल दामी। यता ठिक छ सर। कतै गए पनि समयमा घर आउँदिनँ, यही कारणले मेरो मनमा प्रश्नहरूको बाढी आइरहेको छ।
भएन के, कस्तो रङ डाइलेक्ट भयो कि।
अनेकौँ
झुटै बोल्यो नि,
अनेकौँ
झुरै बोल्यो।
के पो थियो?
कतै गए पनि समयमा घर आउँदिनँ, यही कारणले गर्दा मेरो मनमा अनेकौँ प्रश्नहरूको बाढी आइरहेको छ।
ओके ल, ल ओके।
अनेकौँ चिज चाहियो के, धेरै प्रश्नहरू के,
कतै गए पनि समय घर आउँदिनँ।
घर आउँदिनँ।
ल ओके।
जुकाम्यान हुनुहुन्छ, उहाँले चाहिँ पेटको नाइटोभित्र जुका हाल्दै हुनुहुन्छ,
ल हेरौँ त डेली गरेको घोडा रहेछ यार, होइन?
ल डाइरेक्ट टेक्नु खाऊ त।
बस त। ल लु, कतै गए पनि समयमा घर आउँदिनँ।
उहाँले चाहिँ बोसो पगाल्दै खोज्नुहुन्छ।
यही कारणले गर्दा मेरो मनमा अनेकौँ प्रश्नहरूको बाढी आइरहेको छ।
ल नि, ल रोलिङ।
एक्सन।
कतै गए पनि
कतै गए पनि समयमा घर आउँदिनँ, यो फ्लो चाहियो।
ए ल ओके ल। ल रेडी रोलिङ।
एक्सन।
कतै गए पनि समयमा घर आउँदिनँ, यही कारणले मेरो मनमा अनेकौँ प्रश्नहरूको बाढी आइरहेको छ।
कट। लाग्छ सीताको कदम कतै भड्किएको त छैन, त्यति।
ओके ल Ready rolling.
अनि reaction. Action. Cut. Okay,
Over.
over. के छ अब?
अर्को सिनमा जाउँ न,
यस्तो हिँडेको एउटा गरौँ न, यतै हिँड्दा मिल्दैन।
योभन्दा अघिल्लोमा, यही सिनको अघिल्लो हो,
स्कुलबाट आएको
यो सिनभन्दा अगाडिको सर्ट हो कि के हो?
हिँडेको सर्ट हो क्या, उता बाटो छ, स्कुलबाट फर्क्यो। यो गाउँ छोडेर अन्त कतै बसाइ सरेर जाउँ।
एक्सन।
झुकेर डराएर हिँड्ने मान्छे कायर हो दाइ। हामीले त्यो मुखियासँग डटेर लड्न पर्छ। जसरी त्यसले हाम्रो परिवारको बिल्ली बास पारेको छ नि, त्यसरी नै हामीले त्यसलाई पनि सबक सिकाउन पर्छ। अनि हामीले गाउँ छोडेर जाने होइन, त्यसलाई गाउँ छोडेर जान बाध्य बनाउनु पर्छ दाइ।
भन्नु र गर्नुमा फरक छ कान्छी, सोचेदारी छैन मलाई। ल
एक्सन।
डराएर गाउँ छोड्ने कुरा नगर दाइ। के चाहिँ भाइ?
डराएर गाउँ छोड्ने कुरा नगर्दा म लाउँछु उपाय।
ओके ल।
एक्सन।
डराएर गाउँ छोड्ने कुरा नगर दाइ, म लाउँछु उपाय। हाम्री आमाले यतिका वर्ष भोगेको पीडाभन्दा त्यसको 3 लाख रुपियाँ पैसा ठुलो होइन। त्यसको पैसा पनि तिरिँदैन, र त्यसको सर्वनाश पनि गरिन्छ। तँ मलाई साथ मात्र they.
Rolling action.
त्यति धेरै पीडामा हुनुभएको तपाईँलाई फेरि अर्को पीडा कहाँ छ?
ठिक छ,
रोलिङ।
एक्सन।
त्यसै त त्यति धेरै पीडामा हुनुभएको तपाईँलाई फेरि अर्को पीडा कहाँ थप्न सक्छु र त
अँगालो हेर, हेर अँगालो। Feel feel feel, camera motion भइरहेको छ, फिल एकदम फिल, माया देखिनु पर्यो। कट, यो आउनु त।
जानुभएको थियो सम्धिनीज्यू? कसरी यो टाउकोमा चोट लाग्यो? के भयो भन्नु न सम्धिनीज्यू? किन यहाँबाट भन्दै नभनी हिँड्नुभएको? बस्नुहोस् त।
कट।
घर छाडेर कहाँ जानुभएको आमा? बोल्नु न आमा, किन नबोल्नु भएको? बोल्नु न आमा, बोल्नु।
नजाऊ नजाऊ, आँसु पुसिन्छ।
खानुपर्छ।
कट, ठिक छ।
यो समय हो परिवारको ब्रेक।
आधा रातको जसरी भए पनि सक्नुपर्छ। ल
अब परिवार सुरु हुनेछ।
गधा कुरा
1 बजीसम्म त हो नि तपाईँलाई गराउने, 2 बजीसम्म ल।
अनि त्यसपछि घर पठाइदिने हो।
पठाइदिने होइन, पुर्याइदिने हो। लिन चाहिँ उहाँसम्म आउने, अनि काम परे काम सिधेपछि जा, जसरी जा भनेर जान्छु म।
काम हुन्जेलसम्म।
त्यसो भनेर हो।
नबोलाउँ। ललिम त भइसक्यो। आमाको डायलग थाहा भयो होइन? देख्छसम्म स्क्रिप्ट।
ल ओके, हामी रेडी भयो त।
ओइ समीर।
ल दाजु, तपाईँले धेरै धेरै थर्काएर बोलेपछि है।
ओइ समीर, बाहिर आइज।
ल फिल्म।
तपाईँ चुप लाग्नु आमा। ओइ बाहिर आइज भने सुन्दैनस्? आयो।
ल रोलिङ।
ए तँ आइज। हेर आमाको यो के अरे घाउ होइन, छैन, देखिनस् आमाको पोलेको घाउ देखिनस् कि के?
घाउ पोलेको।
त यसको लास्टको डाइलग, ए प्रभु, ए लास्टको, यसकै लास्टको प्रभु।
लास्टको यहाँ आइज त, आमाको हात खुट्टाको हेर।
देखिस् देखिस्, ल त्यति हो। ल
यहाँसम्म मात्रै होइन।
हेर आमाको हात देखेको थिइनस्?
हेरेँ त्यसपछि मैले मजाले।
त्यति ल लिउँ ल।
ओके ललिम।
अब पनि तेरो केही बोल्ने ठाउँ बाँकी छ? बाँकी छ? हरेक दिन तेरी सासु आमाको कारण यो घरमा समस्या निम्तिएको छ, तैँले देखेको छैनस्? तैँले र तेरी स्वास्नीको कारणले गर्दाखेरि आमाको मनमा के बितिरहेको छ थाहा छ तँलाई? कति दुःख दिन सक्छस् आमालाई, कति तडपाउन सक्छस् आमालाई। तेरी सासु आमालाई घर पुर्याउन त सक्दैनस् भने म पठाउँछु तेरी सासु आमालाई, बुझिस्?
सुन सुन लेभल मिल्दैन फेरि बुढा यत्तिकै बस्नु।
आफै गर्ने हो क्या? कस्तो प्रवेश सर?
म नि खतरा खिच्छु जस्तो लाग्छ मलाई त।
ए ल, कसरी पोल्छ पानीले घोप्टिँदा? कसरी
म एङ्गलहरू खतरा खतरा लिन आउँछ।
कसरी पोल्छ पानी घोप्टिँदाखेरि? तपाईँ पक्कै पनि केही झुट बोल, तपाईँ झुट बोल्दै हुनुहुन्छ आमा। ए अँ, हिजो सीताले मासु घोप्ट्याइ भनेको सुनेको थिएँ भने होइन? ए हिजो सीताले मासु घोप्ट्याइ भने होइन? त्यो तातो मासु तपाईँको जिउ शरीरमा पो खने, तपाईँको शरीरमा पो घोप्ट्याइ त्यसले? घोप्ट्याइ घोप्ट्याइ खने, घोप्ट्याइ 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 घोप्ट्याइ।
मलाई त लास्टै लाग्छ।
त्योभन्दा अगाडि पनि सीतालाई भनिराखेको थियो बाबु।
छोडेर जान्न म अबदेखि त भन्दिनँ, यस्तो गाह्रो हुन्छ
अनि
साँच्ची हुन्छ।
रेडी हाम्रो?
त्यसरी पोल्छ पानी है, नपढ्न आमा, त्यसरी पोल्छ पानी घोप्टिँदा तपाईँ झुट बोल्दै हुनुहुन्छ।
आमा अलिकति यतापट्टि थोरै बस्नु त, नढलिकन। आमा अलिकति यतापट्टि बस्नु।
म यहाँ हेर्छु नि त ल, आमालाई यो हेरेर ठिक छ?
त्यहाँ हेर्न गाह्रो हुन्छ नि त।
म न त म यता हेरिदिन्छु, तपाईँ आमा ठिक छ नि त, यसको चाल छैन।
ल लिम।
आमालाई हेरेर ठिक छ कि कता ठिक छ?
आमालाई हेर्नु त।
ए आमालाई ल आमा।
ल ठिक छ, आमालाई हेर्दा ठिक छ। ल ल ओके आर्टिस्ट बोर्ड।
रोलिङ।
कसरी पोल्छ पानीले घोप्टिँदाखेरि? पानी घोप्टिँदा ल।
एक्सन। कसरी भयो यो सब?
त मेरो अगाडि धेरै नाटक नदेखा। सबै कुरा थाहा भई भई पनि आफ्नी स्वास्नीलाई बचाउनलाई चुपचाप थाहा नभएको नाटक गर्दैछस् हैन?
ओके।
हुबहु आएको छ। घटा छ रे।
ल
बल्ल 3 घन्टामा डायलग मिलाएको थियो सरोज दाहालले।
ल
त मेरो अगाडि नाटक नदेखा त।
ल ल।
यहाँ कि साउनी छैन?
भित्रै हुनुहुन्छ।
ल ल, भित्रै जानु।
बस्नु न, कोही माथि हुनुहुन्छ तपाईँ?
एक्सन।
आमा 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 आमा, नाडी छ देवेन्द्र। आमा आमा, उठा देवेन्द्र।
कट भयो भयो। एक्सन। यो बाटोहरू के पनि देखिन मिल्दैन है। ल ल, अलिकति वाइड। खोलासम्म मिलो, बाटो मिलेन, मिलेन नि। खिचिरहेछ खिचिरहेछ, भइसक्यो। ल क्यामेरा ल्याऊ। एक्सन। तनाव के गरौँ कसो गरौँ, माथि समीर आउँदैछ, क्यामेरातिर हेऱ्यो, फेरि यतै हेऱ्यो, तनाव तनाव, के गरौँ गरौँ कसो गरौँ कसो गरौँ, ठिक छ समीर जाऊ। एक्सन।
आमा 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 आमा, नाडी त छ देवेन्द्र। आमा आमा आमा, उठा देवेन्द्र, उठा। हाँसिकन लिएर हिँड।
ल।
आमाको।
ल अब ल्याऊ।
ल आमा, सबैजनाले उसलाई मात्रै हेर्ने, अरू कसैले नहेर्ने।
बबाल रुनु पर्यो रे, बबाल एकदम पीडा देख्नु पर्यो त्यो आँखामा।
क्यामेरामा कसैले नहेर्ने है।
रोलिङ। एक्सन। उसलाई हेर्नु। ल पहिला एउटा, पहिला वाइडमा एउटा सबै। एक्सन।
यसले मलाई टाउकोमा हानी, यस टाउको फुटाई, यसलाई यहाँ राख्नु हुँदैन। यति थियो, यति खत्तम थियो यो, यसले सबैलाई बिगार्थ्यो। यसलाई यहाँ गाउँमा राख्नु हुँदैन है। अब हामीले यस्तो रिस उठेको छ नि योदेखि त, ओहो के गर्ने, यसलाई यहाँबाट राख्नु हुँदैन। हामीले जसरी पनि यो गाउँबाट निकाल्नै पर्छ, बुझ्नुभयो नि? यसलाई निकाल्नै पर्छ, नभए यसले सबै बिगार्छ। यसलाई कुनै पनि हालतमा यो गाउँमा राख्नु हुँदैन।
त्यहाँ बसेर बोल्नु। यसले आफ्नो पहिला मारी,
यसले यस्तो गरी यसले पहिल्यै मारी, यसले पहिला खाइ भोलि मलाई पनि खान सक्छ, हो कि भन्नु त?
यसलाई यो गाउँमा राख्यो भने सखा पार्छ।
ल हो नि, हो नि। यसले दिमाग खराब गरेछ मलाई। जङ्गलमा आएर हामीलाई टाउको फुटाई यहाँ हानी, यसलाई गाउँबाट निकाल्नुपर्छ। त्यसको कुनै अधिकार छैन। यसले जसलाई पनि मान्छे मार्छ यसले, होइन?
के हेरे यहाँ चाहिँ, के हेरे भाइ? ए सर के हेरे क्यामेरा? अनि ल पुग्छ त्यहाँ एकछिनको लागि। ल ल ल ल ल, यहाँ पहिला यहाँ
यो सर्ट।
मलाई हेर, मलाई यो एसटी हो, यो बोक्सी हो, यो डायन हो, यसले जे पनि गर्छ। भोलि आफ्नो श्रीमानलाई मारे जस्तै गाउँका अरू मान्छेलाई नि मार्छ, के हुन्छ अनि सोच्नुहोस् त। होइन, मलाई हेर्नु है, मलाई चाहिँ गाउँले हेर्नु, मलाई हेर्नु, यो केटीलाई हेर्नु। दिइराख दिइराख दिइराख, एकदम पीडा एकदम पीडा पीडा पीडा। कहाँबाट टक्क गर्दै हुन्छ, भाइ त्यहाँ बोकाइदिँदै हुन्छ, उता फर्काएर टक्क यता फर्केर उसको रिभिल गर्ने।
हजुर।
सुन्नु त, मेरो भारी बोकेको होइन, ठाडो बनाएर भिडियो बनाइदिनु, ठाडो बनाएर राम्रो है।
सकिन्छ। ए ल,
है।
मेरो त मोबाइल छैन अनि।
मेरो फोन छ कि हँसाउँछ त मेरो फोन।
ल तिम्रै फोनबाट म।
के काम गरे?
अलिकति हाल्ने नि होइन, गरम तरिकाले हिँड्छौँ त हामी।
ल ल म गराउँछु क्या, एउटा ऊ उहाँबाट लाइट बस्छु क्या। सीता त्यो लुकाएर बाहिर हाँस्नु पर्दो रहेछ। ल छातीमा हात छ आमा, लिउ।
नानी मनभरि पीडा
ल ल नानी नबन्नु रे, नानी नबन्नु रे, अर्को डाइरेक्टर बोल्नु भयो। ल एक्सन।
मनभरि पीडा लिएर बाहिर हाँस्नु पर्दो रहेछ।
ल लुकाएर भन्नु त एउटा आमा, मनभरि पीडा लुकाएर बाहिर हाँस्नु पर्दो रहेछ। छातीमा हात राख्नु त पहिला। ल लिउ क्यामेरा, मनभरि पीडा लुकाएर क्यामेरा एक्सन।
मनभरि पीडा लुकाएर बाहिर हाँस्नु पर्दो रहेछ।
ठिक छ। एक्सन।
पहाड जत्रो पीडा।
अन्त हेर्नु, त्यही के उसलाई मात्र हेर्नु है, मुटुमा उचालेर बाँच्न सक्नुपर्ने रहेछ। उसैलाई हेरेर भन्ने त पहाड जत्रो। क्यामेरा एक्सन।
पहाड जत्रो पीडा मुटुमा उचालेर बाँच्न सक्नु पर्दो रहेछ नानी।
ठिक छ। कहाँबाट टक्क गर्दै हुन्छ, भारी त्यहाँ बोकाइदिँदै हुन्छ, उता फर्केर टक्क उता फर्केर है उसको रिभिल गर्ने।
हजुर सकिन्छ।
भारी बोकेको होइन, ठाडो बनाएर ठाडो बनाएर राम्रो है।
ए मेरो त मोबाइल छैन अनि।
मेरो फोन छ कि हँसाउँछ त मेरो फोन।
ल तिम्रै फोनबाट म।
के काम गरेको?
अलिकति हाल्ने नि होइन, गरम तरिकाले हिँड्छौँ त हामी।
ल ल म गराउँछु क्या, एउटा ऊ उहाँबाट लाइट बस्छु क्या। सीता त्यो जानु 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 आमा जानु।
माथि जानु, माथि जानु, गइराख्नु गइराख्नु, जानु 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 जानु।
माथि जाने माथि। सीता बिस्तारो फर्क बुढी आमापट्टिबाट।
जानु न आमा, नअड्किनु न।
सीता बिस्तारो फर्क भयो, बिस्तारो फर्क, बिस्तारो फर्क।
गाह्रो भएको छ है भारी।
हात माथि राखेको छ है। ल ल ल माथितिर जाने, जाऊ, धेरै नहल्ल, काम गरिराख्नु। बुढी आमा काम गरिरहनु भएको छ, मोनिटर गरिराख्नु। कट, जाऊ जाऊ जाऊ।
यत्रो ऊ हाल्दा नि गरम हुन्छ। यहाँ के गर्नु? ब्यालेन्स मिलाएको छैन अनि।
अहिलेको ठाउँ जसै गरी बस्नु, यता फर्किनु। के भयो?
यस्तो नगर नि, यहाँ मोडमा देऊ।
यो मोबाइल बन्द गरेर मेरै मोबाइल हो भने फुटाइदेऊ बरु, तर बन्द गर यार। फर्स्ट इन्ट्रोडक्सन हो। एक्सन। फर्क। ठिक छ, ठिक छ। बिस्तारो हान्नु ल, ल, आऊ बिस्तारो बिस्तारो। माइजू उता फर्किन्छ, माइजू उता फर्किन्छ। एक्सन। आउनु आउनु आमा पनि आउनु, फटाफट आउनु। त्यो पछि पछि हो, फटाफट। सीतालाई हाल्यो, अझ एक बेल्चा हालिदिउँ, अब एक बेल्चा हालिदिउँ। नहाल्यो। ल अब ल फर्क, बिस्तारो फर्क, बिस्तारो फर्क। अहिले जस्तै हो, त्यहाँ मिलाउ एकचोटि नाम यस्तो केही गरेको थियो। हो हो, अब त्यो हात माथि राख्ने, आऊ अगाडि बढ। अरूले काम गर्छ नानी, अझ बढी काम गर, अलि अगाडि लैजाऊ। कट, सिधा त्यहीँ बस है। आऊ।
आउनु आउनु। हो यस्तै हो, स्ट्रगल देखाउनु पर्ने। आउँ आउँ आउँ, बल गरेर अब अलिकति मात्रै बाँकी छ। अलिकति सङ्घर्ष गर्दाखेरि हुन्छ भने किन नगर्ने?
ल डोको समाइदिउँ। यहाँ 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 अलिकति। एक्सन।
माथि निस्केर पनि माथितिर चढ्न खोज्नु है। एक्सप्रेसन देखिने ठाउँ आएको छ है, एकदम दुखी। माथितिर उक्लिन थाल्नु, उक्लिनु उक्लिनु।
समाइदिउ न, समाइदिउ, सँगसँगै बसिहाल।
है यहाँ सितारा यस्तो छ
ल सीताको पनि अलिकति घटाइदियो हुन्छ कि अब देखिँदैन यहाँबाट।
माफी घटिरहेछ त त्यसमा
घटिरहेछ उसले, यतिसम्म गर्न सक्छ उसले।
ए ल
ए भाइ आफ्नो साइडमा
त्यहाँ चाहिँ उडिरहेको छ त्यहाँ मान्छे।
ल ओके
जानु माइजू,
जानु माइजू, गइराख्नु, जानु जानु जानु, सीता माथि जानु।
जाऊ है जाऊ।
ल भयो, ल ओके, ल जाऊ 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 केटा
ल ल पुग्छ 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 पुग्छ।
जाऊ जाऊ सर।
ओभरल्याप भयो फेरि।
ल
है बोकौँ है बोकौँ। ए त्यसो नगरौँ,
माइजू बलियो हुनुहुन्छ
माइजू बलियो हुनुहुन्छ।
कम बलियो हुनुहुन्छ।
हाम्री माइजू एकदम बलियो हुनुहुन्छ।
ल भयो भयो भयो। अब कहाँ धेरै हाल्यो भने
तर के
हाले हाल्यो भने।
ल लिउ एउटा मोबाइल।
ल लिउँ न, ल माइजू आउट।
अप्सरा आमाको लिए, अप्सरा आमाको लिए, ल अप्सरा आमाको पनि त्यो राख्नुपर्छ है एकछिनको लागि।
ल ओभरल्याप
अँ
बिचमा।
लियो त्यो।
ल आउनु, ल भयो रोल।
थम्बनेलको लागि।
एकछिन सीता नआउनु है, अहिले भनेपछि मात्रै आउनु सीता।
आउनु सीता।
न कसैसँग बोल्छौ न केही खान्छौ।
ल त्यहाँ न धेरै बेर रोकिनु भयो, धेरै बेर। एक्सन।
कस्तो दिमाग।
ल ल ठिक छ आमा। न कसैसँग, न कसैसँग बोल। एक्सन।
न कसैसँग बोल्छौ न केही खान्छौ, दिनभरि काम।
हेर्दा पढे लेखेको थिएँ। न कसैसँग बोल्छु। एक्सन।
न कसैसँग बोल्छौ न केही खान्छौ, हेर्दाखेरि पढे लेखे जस्तै छौ।
ठिक छ।
मन त्यो डोको उता लडाएको थिएन।
हजुर।
म भरेर माथि थियो कि त्यस्तो त्यो माथि माथि घोकिएको थियो कि माथि।
ल ल ल डोको हटाइदिउँ साबेल, त्यहीँ मोहनजी उता राखिदिउँ साबेल। ल ठिक छ।
पल्लो छेउमा।
यता नहेरौँ न, उता गरौँ। अब अर्कोमा गएर भारी खसालेर ड्याङ्ग लड्न। कट।
ल रेडी,
10चोटि गाह्रो भएको बेला अलिकति टाउको अझ अलिकति माथि, अलिकति डाउन, क्यामेरा डाउन गर त।
ल रेडी,
ल नढल तर ढल्न लागे जस्तो मात्र गर ल।
रोलिङ।
स्ट्यान्ड बाई बस है केटाहरू। एक्सन। गाह्रो भयो, एकदम गाह्रो भयो, के गरौँ, ढल्न आएको छु। कट। समाइदिउँ न। हो त्यसै गरी ढल्नु पऱ्यो है। ल यतापट्टि आऊ समीर। उसको फेरि कारोबार करोडौँको
समीर चाचा, समीर चाचा आउनुहोस्।
सुतिरहेको छ, म उसलाई गाली गर्दै थिएँ, उसको फेरि करोडौँको भनेर भन्दै थिएँ, त्यही हाल्छ त्यो हाल्छ होला तिमीले, म दिन्न, मोबाइल मेरो हो।
छैन त्यो
ल लिउँ ल।
ल अब चाहिँ ठ्याक्क समीर नदेखिने सीता चाहिँ देखिने एउटा पोजिसन बनाउ त ठ्याक्क लड्दाखेरि। त्यो अहिलेको जस्तै रिज्युम देऊ माथि।
माया पिरा त्यति मात्रै।
अझै गाँसौँ न। हो रिजेक्ट हानिदियो भयो।
गाह्रो भयो, एकदम गाह्रो भयो, रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो, ढल्यो। ओ हेऱ्यो, ओ अलि डर समीरले देख्यो। ओ my God, oh my God, कति हो हाँसेको। ओ कस्तो अलि लामो चाहिन्छ है उताको ड्याङ ड्याङ ड्याङ। पुग्छ एपिसोडै यसले राख्यो भने त।
स्कुलमा म आउनु हुँदैन र सर?
किन नहुनु, मजाले हुन्छ नि।
कट।